हेलो स्टुडेन्ट्स, मैले प्रिभियस क्लासमा, प्रिभियस भिडियोमा यो क्वेसनलाई यहाँसम्म केही कुराहरू एक्सप्लेन गर्दै थिएँ। त्यहीँदेखि म कन्टिन्यू गर्छु बाँकी कुरालाई। यहाँ हेरौँ, सबैभन्दा पहिले यो क्वेसनमा म त्यसलाई थोरै रिपिट पनि गर्छु अगाडिदेखि। फेरि गिभन क्वेसन यो भयो। गिभन क्वेसनलाई सबैभन्दा पहिले एक्स लेट गर्नुपर्छ। एक्स लेट गरिसकेपछि यदि रुटमा भ्यालु दिएको छ भने त्यो रुटमा दिएको भ्यालुलाई पावरमा कन्भर्ट गर्नु पर्यो। पावरमा कन्भर्ट गरिसकेपछि बोथ साइडमा हामीले लग लिने है। लग लिइसकेपछि यहाँ के देखिन्छ भने माथिपट्टिको भ्यालुलाई ए बुझौँ, तलपट्टिको भ्यालुलाई बी बुझ्यौँ भने लग ए बाई बीको फर्ममा छ। लग ए बाई बीको फर्ममा छ भने हामीसँग लगको प्रोपर्टी फर्मुला अनुसार के हुन्छ? Log a minus log b। Log a भनेको माथिको भ्यालु माइनस लग बी भनेको तलको भ्यालु है। अब अझै हामीले लगको फर्मुला युज गर्छौँ। लग 0.0895को पावर 1/2 छ, यो 1/2 अगाडि आउँछ बेसमा, अनि टाइम्स लग 0.0895 माइनस, यता पनि त्यस्तै हुन्छ, 1/5 अगाडि आउँछ, लग यो भ्यालु यहाँ लिन्छु है। अब यसपछि हामीले 1/2 एज it is हेर्नु पऱ्यो र अब हामीले लग यसको भ्यालु चाहिँ टेबलमा हेर्नु पऱ्यो। लग 0.0895 मैले पहिले पनि भनेको छु कि डेसिमल भन्दा अगाडिपट्टि, अब डेसिमल भन्दा अगाडिपट्टि अहिले हामीसँग नन जिरो भ्यालु छैन। नन जिरो भ्यालु छैन भनेपछि यस्तो केसमा के हुन्छ भने हाम्रो यो जुन हामी यहाँनिर डिजिट लिन्छौँ त्यो डिजिट हामी नेगेटिभमा लिन्छौँ। जस्तो नन जिरो भ्यालुभन्दा अगाडिपट्टि, नन जिरो डिजिटभन्दा अगाडिपट्टि कतिवटा जिरोहरू छन् त? 1, 2, दुईवटा जिरो भएकोले हामी के गर्छौँ, यसलाई 2 बार भनेर लिन्छौँ, अर्थात् -2 लिनुपर्ने हो। -2लाई हामीले बारमा लिन्छौँ अनि डेसिमल पोइन्ट दिएँ। अब मैले के गर्छु भने यसको भ्यालु चाहिँ लग टेबलमा हेर्दाखेरि डेसिमललाई हटाउँछु। डेसिमल हटेपछि मेरो यो पुरै भ्यालु कति बन्छ? 00895, अर्थात् यो 0 0 हटाउँछौँ, सिम्पली के हुन्छ? 895 भयो। अब 895 यहाँ हेरौँ, 895को भ्यालु चाहिँ हामीले लग टेबलमा हेर्दाखेरि, यसको भ्यालु लग टेबलमा हेर्दाखेरि हामी के हेर्छौँ भन्दाखेरि 8 9को भ्यालु 5मा हेर्छौँ। अहिले हामीसँग मिन डिफरेन्स छैन, यसपछिको भ्यालु छैन। कसैले जिरो थप्छ भने पनि जिरो भ्यालु चाहिँ जिरोको भ्यालु छैन है त मिन डिफरेन्समा हेर्दाखेरि। सो अब हामी के गर्छौँ, 8 9को भ्यालु 5मा हेर्छौँ। 8 9को भ्यालु 5मा लग टेबललाई हेरौँ। 8 9, 8 9 यहाँ छ लग टेबलमा। 8 9को भ्यालु हामीले अहिले हेर्नुपर्ने 5मा रहेछ। 8 9को भ्यालु 5मा, 8 9को भ्यालु हामी 5मा हेरौँ। 8 9को भ्यालु 5, 5 हामीसँग यहाँ छ। 8 9को भ्यालु 5मा हेर्दाखेरि, 8 9को भ्यालु हामीले 5मा हेर्ने हो भनेदेखि हामीले 8 9को भ्यालु कति पाउँछौँ त स्टुडेन्ट्स भन्दा 9518 पाउँछौँ। 9518 आउने रहेछ। अहिले मिन डिफरेन्स नभएकोले हामी के लिन्छौँ, 9518 चाहिँ यसको के भयो त, डेसिमल पछिको भ्यालु लिएँ मैले लग टेबल हेरेर है त। Minus 1/5 as it is. यहाँ पनि यहाँ हेरौँ, अब डेसिमल अगाडि नन जिरो भ्यालु छ, अर्थात् नन जिरो डिजिट छ भने हामी के गर्छौँ, यो जतिवटा डिजिट छ, नम्बर अफ डिजिट 1 छ, यो कति भ्यालु हो त्यो हेर्दैनौँ हामी, 7 हो, 8 हो, 9 हो, यसको यो भ्यालु यसरी हेर्दैनौँ हामी, नम्बर अफ डिजिट हेर्छौँ। सो नम्बर अफ डिजिट एउटा छ भने हामी एक कम गर्दाखेरि कति हुन्छ, यहाँनिर 0 आउँछ। एन इक्वल्स टु 1 थियो, 1 माइनस 1 भनेको 0 हो। सो 0 अनि यहाँ डेसिमल दिएँ। अब हामी के गर्छौँ, यसको भ्यालु हेर्दाखेरि पुरैको भ्यालु हेर्छौँ, पोइन्टलाई डेसिमललाई हटाएर हामी पुरैको भ्यालु के गर्छौँ, लग टेबलमा हेर्छौँ। अर्थात् डेसिमल हटाएपछि पुरै भ्यालु 7575873 भइदिन्छ। अब हामीसँग लग टेबलमा भनेको चाहिँ 4 डिजिटको मात्रै हेर्न सकिन्छ, अर्थात् 75को भ्यालु 8मा हेर्ने, त्यसको मिन डिफरेन्स 7मा कति छ हेर्ने, त्यसलाई एड गर्ने हो भने 75को भ्यालु पहिले 8मा कति आउँछ त्यो हेरौँ। 75को भ्यालु 8मा, 75को भ्यालु 8मा हेर्दाखेरि हामीसँग 75को भ्यालु 8मा हेर्ने है त। 75को भ्यालु हामीले 8मा हेर्दाखेरि हामीले पाउने भनेको 8797 रहेछ, 8797 रहेछ।
र यसको मिन डिफरेन्स 7मा हेरौँ। 7 5को मिन डिफरेन्स 7मा कति छ भ्यालु? 7 5को मिन डिफरेन्स माथि है त। मिन डिफरेन्स भनेको यहाँ लेखेकै छ, मिन डिफरेन्स भनेर लेखेको छ। मिन डिफरेन्स 1 2 3 4 5 7 5 6 7 8 9सम्मको मिन डिफरेन्सको भ्यालुहरू यहाँ दिएको छ। 7 5को मिन डिफरेन्स 7मा हेरौँ भनेको 7 5को मिन डिफरेन्स 7मा हेर्दा भ्यालु कति छ? 4 छ। यो भ्यालु 4 चाहिँ यहाँनिर एड गरौँ। एड गऱ्यो भने 7 प्लस 4 कति हुन्छ? 11, 11को 1, 1मा फेरि 9, 9 प्लस 1 भनेको 10, 0 क्यारी 1, 7 प्लस 7 प्लस 1 भनेको 8, अगाडिको 8 एज it भनेको 8801 चाहिँ के भयो त? यसको लग टेबलबाट भ्यालु भयो। सो डेसिमल पछि 8801, 8801, 8801, 8801 भ्यालु राखेको छु। 8801, 8801 भ्यालु। अब के गरौँ? यसको सिम्प्लिफिकेसन गरौँ। त्योभन्दा अगाडि के गरौँ? 2 बार भनेको के हो त? -2 लेखेर प्लस डेसिमल पछिको भ्यालु यसरी लिने, माइनस यति। अब यसको सिम्पली नर्मल सिम्प्लिफिकेसन गर्दाखेरि यसको भ्यालु -0.7001 आयो। अब हामी माइनसमा भरे यसको भ्यालु त एन्टिलगमा हेर्नुपर्ने हुन्छ। एन्टिलगमा हामी माइनसको भ्यालु हुँदैन, हामी यसलाई केमा कन्भर्ट गर्नुपर्छ? बारमा कन्भर्ट गर्नु। सो यो भनेको कति हो भन्दाखेरि यो माइनसमा छ भने यसलाई हामी -1 र +1 एड गरौँ। -1 र +1 गर्न मिल्छ। -1 गऱ्यो भने -1 एज it is गरौँ, +1 र यो -0.7001 सिम्प्लिफाई गरौँ। यो दुईवटा सिम्प्लिफाई गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ? 0.29995। अर्थात् डेसिमल पछाडिको भ्यालु चाहिँ नेगेटिभमा राख्न भएन, त्यसैले हामी यसलाई चाहिँ पोजिटिभ भ्यालु बनायौँ। यहाँ पोजिटिभ भ्यालु बनाइसकेपछि अगाडि के आयो त? -1 भनेर आयो। अब हामी -1लाई के लेख्छौँ? यसलाई यतिलाई एक्सप्रेस गर्ने तरिका के छ? -1लाई 1 बार लेख्छौँ अनि प्लस 0.2999लाई चाहिँ यो पोजिटिभ भ्यालुलाई चाहिँ डेसिमल पछि राख्छौँ, 2995 भनेको यति कुरालाई हामी यसरी एक्सप्रेस गऱ्यौँ 1 बार। अब हामीलाई यहाँबाट लग एक्स इक्वल्स टु यति छ भने एक्सको भ्यालु कति हुन्छ? Anti log of 1 bar 0.2999 यति हुन्छ है त। अब हामी यसको भ्यालु चाहिँ लग टेबलमा हेर्दाखेरि फेरि यो 1 बार आइरहेछ। 1 बार भनेको हामी के बुझ्छौँ भन्दा अब यो अहिले हामी के गरौँ, तत्काल 1 बारको भ्यालु अहिले हामीलाई कति डेसिमल हाम्रो चाहिँ यो जुन डेसिमल छ कति डिजिट पछि सिफ्ट गर्ने भन्नेको लागि हो यो भ्यालु। सो अहिले के गरौँ भने डेसिमलभन्दा पछाडिको भ्यालु चाहिँ एन्टिलग टेबलबाट हेरौँ। एन्टिलग टेबलबाट डेसिमलभन्दा पछाडिको भ्यालु हामी हेरौँ भनेको डेसिमल 0.2999 छ भनेको यसमा हामीले के गर्न सकिन्छ त भन्दा 0.2999 यो भ्यालु हेर्नु पर्यो भने हामी यसको हेर्ने तरिका के छ, 0.29को भ्यालु कतिमा हेर्छौँ, 9मा हेर्छौँ। 0.29को भ्यालु 9मा, यो 0.29 यहाँ छ, 0.29को भ्यालु 9मा हेरौँ। 0.29को भ्यालु 9मा हेर्दाखेरि, 0.29को भ्यालु 9मा हेर्दाखेरि, 0.29को भ्यालु हामीले 9मा हेर्दाखेरि यसको सिधा तल जाउँ, 0.29 सिधा अगाडि जाउँ, अगाडि कहाँसम्म जाने, यसको 9मा हेर्ने है त। सिधा हेर्दाखेरि हामीले कति भेट्छौँ भने 1991, 1991 भ्यालु हामीले भेट्छौँ। भनेको यसको भ्यालु कति भेटिने रहेछ त भन्दा 1991 भेटिन्छ। अनि यो पछाडिपट्टि के छ, यो भनेको चाहिँ मिन डिफरेन्समा हेर्ने हो, यो पछिको भ्यालु भनेको चाहिँ मिन डिफरेन्समा हेर्ने हो। सो 0.29को मिन डिफरेन्स 9मा हेरौँ, 0.29को 0.29 यही लाइन भयो, को 9मा हेर्दाखेरि भ्यालु कति छ हामीसँग अहिले 4 छ। यो 4 भ्यालु हामीले मिन डिफरेन्सबाट आएको भ्यालुलाई हामी एड गर्छौँ। सो 4 प्लस 1 भनेको 5991, अर्थात् यसको भ्यालु कति आयो त भन्दा, यसको भ्यालु कति आयो त भन्दा यसको भ्यालु आयो 1995। मैले 1995 लेखेँ। अब हामीले के बुझ्नुपर्छ भने 1 बार छ भने चाहिँ, 1 बार छ भने चाहिँ हामीले के गर्नु पर्यो त, डेसिमल पछि, डेसिमल भन्दा भनेको यो डेसिमललाई चाहिँ के गर्नु पर्यो त भन्दा यसरी बुझ्नु पर्यो। यसरी बुझ्न सकिन्छ, 01995 भनेर बुझौँ। अनि हामी के बुझ्यौँ त, वान बार छ भने चाहिँ एउटा यो जिरो पछाडि चाहिँ हामीले के गर्नुपर्छ, डेसिमललाई सिफ्ट गर्नुपर्छ भनेर बुझौँ। सपोज गरौँ यहाँ टु बार भनेर आएको भए चाहिँ अगाडि हामी दुईवटा जिरो राख्थ्यौँ, 1995 भनेर बुझ्थ्यौँ। अनि हामी दुईवटा जिरो पछि चाहिँ हामीलाई के राख्नुपर्छ त, सरी यो जिरो पछि बस्ने त एउटा जिरो पछि नै डेसिमल राख्ने हो, त्यसपछि के छ त अझै एउटा हाम्रो जिरो राखेर मात्रै हामी नन जिरो डिजिट राख्छौँ, बुझिन्छ होइन? भनेको टु बार छ भने चाहिँ के गर्नुपर्छ अरे त भन्दा जिरो पोइन्ट अझै एउटा जिरो लिएर मात्रै नन जिरो डिजिट लिने, अर्थात् यो नन जिरो डिजिटभन्दा अगाडिपट्टि कतिवटा जिरो छन् त, दुईवटा जिरो छन् भनेर बुझाउँछ टु बार छ भने चाहिँ। वान बार छ भने चाहिँ यस्तो हुन्छ है त। सो यसरी हाम्रो के आयो त, एन्टिलगको भ्यालु पनि आयो। आजलाई हामी यति नै गरौँ। अब यति क्वेसन पनि बुझियो, लग टेबल हेर्न यसरी सिकियो भनेदेखि लगभग हामी क्वेसनहरू सल्भ गर्न सक्छौँ। कुनै क्वेसन भएन भने त्यसको लागि चाहिँ कमेन्ट गर्नुहोला कुन क्वेसन भएन, र म नेक्स्ट भिडियो पनि बनाउने छु यदि आवश्यकता छ भने। आजलाई हामी यति नै गरौँ।